नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि एकजना गेस्टको साथमा म राज श्रेष्ठ आएको छु। विशेष गरेर रियालिटी सोको कुरा गर्न चाहन्छु। पछिल्लो समयमा नेपाली टेलिभिजनमा विभिन्न रियालिटी सोहरू आइरहेको छ र त्यो रियालिटी सोको कारणले गर्दा नयाँ प्रतिभाको पनि प्रवेश भइरहेको छ र टेलिभिजनले पनि आफ्नो नयाँ पहिचान बनाउँदै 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 गइरहेको छ। यसै क्रममा भोइस अफ नेपालको सिजन 3 सम्पन्न भएको छ र एउटा होनहार राम्रो गायक, एउटा कलाकारितामा हुनुपर्ने गुण भएको गायकलाई नेपाली साङ्गीतिक क्षेत्रले पाएको छ। यस अर्थमा आज हामी the voice of Nepal र गायकसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ भोइस अफ नेपाल सिजन 3 का विनर किरण गजमेर। स्वागत छ यहाँलाई।
Thank you so much Raj sir, हजुरलाई पनि अनि सम्पूर्ण न्युज 24 टेलिभिजन हेरेर बस्नुभएको मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमन गर्न चाहन्छु।
सबभन्दा पहिला किरणजी, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you so much.
हामीले एउटा राम्रो गायक, एउटा गायनमा हुनुपर्ने गुण भएको एउटा प्रतिभालाई पाएका छौँ। तपाईँलाई धेरै धेरै बधाई अनि आगामी दिनको सफलताको शुभकामना पनि।
Thank you so much हजुरलाई, विशेष गरी यति राम्रो शब्दहरू मेरो लागि जुन बोलिदिनु भयो, यो मेरो लागि प्रेरणा बनेर बस्नेछ।
कस्तो लागिरहेछ किरण अहिले? अब विनर हुनुभएको छ, एक किसिमको एउटा सपना थियो, त्यो सपना पुरा भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै हजुरले भन्नुभयो जस्तै लाखौँ दर्शकहरू खुसी हुनुभएको छ।
ओके
सो म पनि खुसी छु र आफू विनरको ताज पहिरिँदै गर्दाखेरिको खुसीभन्दा पनि मैले सम्पूर्ण दर्शक श्रोताहरूको आशीर्वादले गर्दा त्यो हकदार बनाइदिनु भएको छ।
ओके
सो मैले ट्रफी उचाल्दै गर्दाखेरि सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूको खुसी होइन, उहाँहरूले मनाउनु भएको त्यो सेलिब्रेसन गर्नुभएको देख्दाखेरि चाहिँ त्यसले चाहिँ अझ धेरै खुसी मिलिरहेछ मलाई।
ओके। कहिले सोच्नु भएको थियो किरण एक दिन भोइस अफ नेपालमा जान्छु, विनर हुन्छु, सोच्नु भएको थियो?
मैले अब जे होस् नेपालमा जाऊँ, नेपाली गीत नेपाली सङ्गीत गाउँ, मेरो आफन्तजनहरूलाई चाहिँ होइन मेरो आवाजलाई सुनाऊ, उहाँहरूसँग फेरि नाता कतै बिचमा छुटेको हो कि होइन, एउटा नेपाली नेपाली हामी भाइचाराको नाता छुटिरहेको हो कि त्यो नातालाई फेरि गएर जोडौँ भन्ने चाहिँ लाग्थ्यो।
ओके ओके।
कुनै एउटा रियालिटी सो नै जान्छु भन्ने एउटा सपना चाहिँ थियो, तर भोइस अफ नेपालको यो यति ठुलो प्लेटफर्म मैले रोजेँ होइन, किनभने यहाँबाट बोलिएको चिज संसारभरिको हाम्रो आफन्तजनहरूले सुन्नुहुन्छ। सो त्यो हिसाबले तर यहाँ आउँछु विनरै बन्छु त्यो चाहिँ कल्पना पनि थिएन।
भोइस अफ नेपाललाई नै रोज्नुको कारण के हो?
भोइस अफ नेपाललाई नै रोज्नुको कारण चाहिँ अब त्यो एउटा इन्टरनेसनल फ्रेन्चाइज हो होइन, जसमा कुनै पनि त्यो अब दुःखको साथ भनौँ या खुसी एउटा व्यक्त गरेर भन्दाखेरि नेपाल आइडल नेपाली ताराहरूमा चाहिँ कतिवटा त्यहाँको क्राइटेरियाहरू छ, जस्तै अब सिटिजन हुनुपर्ने, नेपाली सिटिजन हुनुपर्ने।
ओके,
म त अब जन्मिँदै अब एउटा शरणार्थीको ट्याग लिएर जन्मेको अनि नेपाली सिटिजन त थिएन मसँग।
एकदम हो, थिएन। Okay
so voice of Nepal नै रोज्नुको कारण एउटा त मेन सिटिजनको क्राइटेरिया छैन, अनि त्यस पछाडि भोइस अफ नेपाल चाहिँ एउटा यस्तो प्लेटफर्म हो विश्वभरिको हाम्रो आफन्तहरूले नेपालीहरूले हेर्नुहुन्छ।
ओके ओके,
म पनि एउटा फलोवर्स हो भोइस अफ नेपालको, अनि यसको हाइप पनि एकदमै ठुलो छ जस्तो लाग्छ। त्यही भएर यहाँबाट बोलिएको चिज चाहिँ तपाईँको सर्टन एउटा मात्रै देश होइन कि विश्वभरि हाम्रो नेपाल जहाँ जहाँ छ यो हिसाबले कि नेपालीहरू अहिले नेपाल कहाँ छैन, नेपालमा मात्रै होइन संसारभरिको जहाँ जहाँ नेपालीपन नेपाली मन बोकेर बस्नुभएको छ नेपाल त्यहाँ त्यहाँ छ।
एकदम
सो त्यहाँसम्म पुग्न चाहिँ मैले भोइस अफ नेपाल नै रोजेँ।
आफ्नै पहिचानको खोजीमा हुनुहुन्थ्यो, लगभग पहिचान अहिलेसम्म पनि पाइसकेको अवस्था थिएन किरण तपाईँको, तर भोइस अफ नेपालले तपाईँलाई एउटा छुट्टै पहिचान दिएको छ।
हजुर हजुर हजुर, एकदमै।
के अब पहिचान पाइएको, अब किरण गजमेरले पहिचान पाउन सुरु भएको हो अथवा के हो, यो सोध्न मन लागेको थियो।
जे होस् पहिचान पाउनलाई एउटा सुरुवातको ढोका चाहिँ खुल्दै गरेको हो कि भन्ने मैले महसुस गरेको छु। किनभने एउटा नागरिकताको हिसाबले म अमेरिकन सिटिजन हो होइन, तर पनि अमेरिकाको सिटिजन पाउँदाखेरि बोक्दै गर्दाखेरि पनि नेपाली दाउरा सुरुवाल ढाका टोपी लाएर नै बोक्ने रुचाउने मान्छे म होइन।
ओके
म एउटा प्रतिनिधित्व पात्र भएँ, तर म जस्ता धेरै भुटानी शरणार्थीहरू या भनौँ या विभिन्न राष्ट्रहरूको शरणार्थीहरू अमेरिकामा त धेरै नै हुनुहुन्छ।
ओके
सो यो पीडा, यो वर्षौँदेखिको पीडा, वर्षौँदेखिको त्यो एउटा मनको सङ्कोच होइन, एउटा खोट चाहिँ मलमपट्टि भएको हो कि मैले यो गर्व गरिरहेको छु नि, मैले जस्तै ट्रफी उचाल्दै गर्दा भनेको थिएँ कि मलाई नेपालको नागरिकता पाएको आभास भएको छ।
ओके ओके।
सो यो चाहिँ मैले सम्पूर्ण मेरो पहिचान बोकेर बस्नुभएको, पहिचान गुमाएर बस्नुभएको सम्पूर्णको आवाज हो जस्तो लाग्छ मलाई।
मलाई पनि एउटा सोध्छु है यसैमा, जस्तो मैले अघि सुरुदेखि भने नेपाली साङ्गीतिक क्षेत्रले एउटा राम्रो प्रतिभा पाएको छ होइन, एउटा प्रतिभामा हुनुपर्ने, एउटा कलाकारमा हुनुपर्ने गुण भएको प्रतिभा पाएको छ, मैले गर्वसाथ भने होइन। जब मैले तपाईँले नै भन्नुभयो अमेरिकन नागरिकता छ भनेपछि मन चसक्क भयो क्या। तपाईँलाई त्यस्तो हुन्छ जब नेपाल भनेर एउटा प्राउड फिल गर्नुहुन्छ, नेपाल र नेपाललाई चिनाउनका लागि पर्नुभएको छ, तर हातमा त नागरिकता त अमेरिकन छ नि, कस्तो फिल हुन्छ किरण?
हजुर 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 हजुर। मलाई कस्तो भन्नाले हिजो नागरिकता नहुँदा पनि म खुसी थिएँ होइन।
ओके
आज बाध्यताले गरेर अमेरिकन सिटिजन होल्ड गरेको मैले, किनभने नेपालको 22 देखि 25 वर्षको जीवन त यहाँनिर शरणार्थी थिएँ म, सिटिजनको आशा त थिएन।
ओके एकदम
अझै पनि हुनुहुन्छ, जस्तै 7-8 हजार भुटानी शरणार्थी त अझै हुनुहुन्छ, 30 वर्ष प्लस भइसक्यो, उहाँहरूले अझै पनि कुनै पनि त्यो अब नागरिकता पाउने माहौलहरू कुनै पनि छैन।
ओके ओके
अझ अहिले त झन् त्यो राहतहरू जुन पाउनुहुन्थ्यो, पाउँथ्यौँ हामीले, त्यो पनि सबै कटिसकेको छ। त्यस हिसाबले हिजो नागरिकता नहुँदा पनि म खुसी थिएँ भने आज एउटा जस मसँग आइडेन्टिटी छ, म यो देशको नागरिकता चाहिँ मसँग छ है, मरेर जाँदै गर्दाखेरि पनि नागरिकता विहीन भएर चाहिँ मर्नु पर्दैन, त्यस हिसाबमा चाहिँ खुसी छु।
ओके ओके
तर अमेरिकन सिटिजन पाएको छु, अमेरिकाको नागरिक हो म भनेर गर्व कुनै छैन मलाई। नेपाली नै हो, नेपाली मनमा नेपाल, शिरमा नेपाल राखेर नै मर्नु पाऊँ भन्ने नै लाग्छ।
ओके खुसी लाग्यो, यति भन्नुभयो खुसी लाग्यो किरण, किनभनेदेखि धेरै नेपाली हुनुहुन्छ, उहाँहरू अमेरिकन सिटिजन, अमेरिकाको सिटिजन रहर लिइराख्नु भएको छ, तपाईँले बाध्यताले लिएँ भन्नुभएको छ।
हजुर, यो कुरा हुँदै गर्दाखेरि फेरि म अरूलाई त्यस्तो रहरले लिनुभएको सिटिजनहरूलाई मैले त्यस्तो नकारात्मक मेसेज नजाओस् होइन, तर हो
होइन होइन, एकदम नजाओस्, त्यो जानु पनि हुँदैन। तर खुसी लाग्यो एउटा कुरो के भनेदेखि कतिपय रहरले अमेरिकन भइरह्यो होला, किरण बाध्यताले गर्दा अमेरिकन भइरहनु भएको छ, तर मनमा त नेपाली छ नि त, नेपालीपन त देखियो नि त होइन, एकदमै खुसी लाग्यो होइन।
एक्ज्याक्टली त्यही हो। अमेरिका सरकार होइन, मेरो अब जहाँबाट मैले नागरिक पाएको छु एकदमै सम्मान छ, मैले त्यो उसलाई मैले एकदम सम्मान गर्नुपर्छ।
ओके,
तर त्यो हुँदै गर्दाखेरि नेपाली भएरै बाँच्न चाहिँ म रुचाउँछु।
भोलिको दिनमा अप्सन आयो, किरणलाई अप्सन आयो, एकातिर नेपालको नागरिकता, एकातिर अमेरिकन नागरिकता, त्यो अवस्थामा किरणको रोजाइ नेपालको नागरिकता हुनेछ अथवा अमेरिकन नागरिकता कन्टिन्यू हुनेछ?
मलाई लाग्छ म नेपाली नागरिकतामै अलिकति मोहित हुन्छु, यो मैले मनदेखि नै भनेको कुरा हो।
ओके, भनेपछि नेपालीपन धेरै नै आफ्नोपन, नेपालीपन देखियो होइन।
हजुर, एकदमै एकदमै।
ओके, अब भोइस अफ नेपालमा जान चाहन्छु।
हस् हस्।
तपाईँलाई विनर घोषणा गरिएको थियो होइन, त्यो बेलाको क्षणको कुरा गरौँ न होइन, कस्तो लागेको थियो तपाईँलाई?
मलाई त्यो एकदमै त्यो अनाउन्स हुँदै गर्दाखेरि चाहिँ एकदमै त्यो खाली खाली दिमाग भएको जस्तो भयो, खुसी लाग्यो। मैले एउटा सानो सपना लिएर आएको होइन, टिभीमा गाउन पाए हुन्थ्यो, अनि जे होस् मेरो सन्तान मेरो आफन्तहरूसँग नाता जोड्नु मात्रै मेरो ठुलो उद्देश्य यति मात्रै थियो।
ओके ओके
ब्लाइन्ड ब्याटल नकआउट हुँदै लाइभ राउन्ड हुँदै भोइस अफ नेपालको ताजको लागि नै मलाई योग्यको ठानेर त्यो सुम्पिदिनु भएको छ जिम्मेवारी क्या।
ओके,
सो त्यो हिसाबले त एकदमै खुसी भएँ, एकदमै थ्याङ्कफुल भएँ सबैसँग।
कतिको आशावादी हुनुहुन्थ्यो म नै हुन्छु भोइस अफ नेपाल सिजन 3 को विनर भन्ने आशावादी चाहिँ कतिको हुनुहुन्थ्यो तपाईँ?
थिएन, म आशावादी थिएँ।
हल्ला धेरै थियो कि किरण हुन्छ भन्ने खालको कुराहरू नै भइरहेको थियो, व्यापकै भएको।
हल्ला चाहिँ तपाईँको एकदमै त्यो ब्लाइन्ड अडिसनको मेरो पर्फर्मेन्स रिलिज हुने बित्तिकै नै यति धेरै माया पाएँ कि यति धेरै मेरो आफन्तहरूले मलाई त्यो स्नेह दिनुभयो, त्यो त्यहाँदेखि नै विनर तपाईँ नै हो, मतलब विभिन्न अनलाइन पोर्टलहरूमा म देख्थेँ, तर मैले कहिले पनि त्यसलाई चाहिँ आफ्नो शिरमाथि चढाएर चाहिँ होइन फुर्किने काम, मतलब आफूलाई त्यो फुलाउने काम चाहिँ कहिले गरिनँ।
ओके ओके,
सदैव मेरो मेहनत र परिश्रम एकदमै सेम लेभलको थियो।
सबभन्दा पहिला जब भोइस अफ नेपाल सिजन 3 को विनर किरण गजमेर हुनुहुन्छ भनेर सुशीलले भन्यो, सबभन्दा पहिला तपाईँले कसलाई सम्झिनुभयो, के सम्झिनु, दिमागमा के आयो?
हजुर हजुर। मैले चाहिँ दिमागमा त्यो बेला के सोचेँ भने जे होस् म अब चाहिँ मैले नेपाली हुँ है, सच्चा नेपाली चाहिँ म हुँ, किनभने भोइस अफ नेपाल टाइटल नै छ नि त, त्यसको हकदार म हुनु भनेको मैले हुन त अब अस्ति पनि भनेको कुरा हो, नेपाली नागरिकता चाहिँ मेरो यही हो है भन्ने मलाई फिल भएको थियो क्या।
ओके, वाह, त्यो फिल भयो सबभन्दा पहिला तपाईँलाई त्यो फिल भएको थियो।
त्यो ट्रफी हुन्छ। हजुर, सबभन्दा पहिला।
अब यति मिठो कुराकानी भइरहेको छ, किरण गजमेर प्रोग्राममा आएपछि ब्लाइन्ड अडिसनमा गाएको एकचोटि गीत सुन्नु पाएँ, किनभनेदेखि आज एउटा राम्रो प्रतिभा पाइएको छ।
हजुर,
सुनौँ न आज त्यो ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत प्लिज।
स्योर स्योर। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। Thank you so much.
धेरै ठुलो जिम्मेवारी थपिएको छ, तपाईँले त्यो भोइस अफ नेपालको त्यो एउटा ट्यागलाई पनि बचाउनुपर्छ, आफ्नो करियरलाई पनि अगाडि बढाउनुपर्छ, पहिचान पनि बनाउनुपर्छ।
एकदमै हो,
कसरी बढ्ने सोचाइ हुनुहुन्छ किरण?
एकदमै ठुलो चुनौती चाहिँ ममा अहिले मैले अब बोकेर हिँडिरहेको फिल भएको छ। किनभने यति धेरै विश्वास गरेर, यति धेरै माया गरेर चाहिँ मलाई अब यो ताजको हकदार बनाइदिनु भयो होइन। अब मैले त्यही नै हो, मैले गर्ने भनेको यो माया, यो विश्वासलाई चाहिँ कसरी हुन्छ नेपाली मौलिकता, नेपाली माटोको सुगन्ध बोकेको गीत सङ्गीत गाएर नै होइन, अब मैले सम्पूर्ण श्रोता दर्शकहरूलाई इन्टरटेन गर्नेछु। र 2-4 महिना यता नेपालमा, 2-4 महिना फेरि घर त फर्किनु नै पर्यो होइन। 2-4 महिना त्यो म ब्याक एन्ड फोर्थ एकदमै हुनेछ र त्यही नै हो, यो विश्वास, यो मायालाई चाहिँ म निराशामा चाहिँ बदल्न पटक्कै दिने छैन र सङ्गीतमा अझै धेरै अनुशासित भएर, अझै धेरै मेहनत गरेर, मेरो दैनिकी रियाजलाई पनि कन्टिन्यू गरेर एकदमै मेहनत गर्नेछु।
अब सुरुवातको कुरा गरौँ होइन, म्युजिक फिल्डमा कसरी लाग्नुभयो तपाईँ?
म्युजिक फिल्डमा त मैले बच्चैदेखि गाएर आएको हो होइन, सानोदेखि गाउँथेँ, गाउने उ गर्ने सबै बडा एप्रिसिएसनहरू, क्लासमा गाउने, टिचर्सहरूले चक्लेट्सहरू दिने, कपी दिने, त्यो बच्चाको मानसपटलदेखि नै छाप पर्दै गयो सिङ्गिङको। अनि मैले बिस्तारै अब सरस्वती माताको then हो यो होइन, बिस्तारै त्यो कम्पोजिसनहरू गर्नु थालेपछि सरणार्थी शिविरमै हुनु भने चाहिँ अब यो सबै चिज सम्भव हुन्थ्यो जस्तो लाग्दैन। तर पछि अमेरिका गएपछि थोरै फाइनेन्सियली पनि स्ट्रङ भयौँ। त्यहाँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, बिजनेस ओनर्सहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नु थाल्नुभयो, स्पोन्सर गरिदिनु थाल्नुभयो। सो बिस्तारै आफूलाई इच्छा लागेको क्रिएसन्सहरू रेकर्डिङ गर्न थालेँ, गीत गाउन थालेँ, बिस्तारै मुभिजहरूमा अफर आयो होइन, गाउन थालेँ। त्यसरी नै जे होस् एउटा इच्छा, एउटा त्यो माताको then होइन, आमा बाबुको आशीर्वाद नै ले नै होला।
अब भोइस अफ नेपालमा पनि धेरै उतार चढाव आयो, कहिले गाह्रो हुँदै गएको जस्तो देखियो, कहिले सजिलो अब किरण अब चाहिँ माथि गयो गयो भनेको फिल भयो, कहिले गीतै गाउन बिर्सिएको अवस्था पनि भयो।
हजुर हजुर,
ती कुराहरूलाई भोइस अफ नेपालको होइन क्लोज क्याम्पमा बस्दाको कुराहरूलाई, पर्फर्म गर्दाको कुरालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ आज?
त्यो मेरो लागि मलाई लाग्छ करोडौँ रुपियाँ खर्च गर्दा पनि नपाउने शिक्षा, लेसन चाहिँ मैले यो भोइस अफ नेपालको जर्नीमा मैले अब जीवन फर्केर हेर्दाखेरि जीवन बाँच्नलाई सहज हुने एक्सपिरियन्सहरू बटुलिसकेको छु र म त्यसलाई एकदमै पोजिटिभली लिन्छु। किनभने कुनै पनि हामी ठुलो अल्गो बिल्डिङ होइन, तलाउ तलाको बिल्डिङ बनाउँछौँ भने पहिला जग बलियो हुन जरुरी छ। सो त्यो जग बलियो हुनको लागि मैले अनुभवहरू बटुलेँ होइन। भोइस अफ नेपालको जर्नीलाई म आजीवन मेरो मनमा शिरमा राख्नेछु र भोइस अफ नेपालप्रति यति धेरै आभारी छु कि यति लामो दौरानमा मैले बिचमा फ्यामिली मिस गरेँ होइन, अब एक्लै बस्नुको पीडा, यति लामो कहिले परिवारबाट म टाढा भएको थिइनँ। सो त्यो हिसाबले पनि म लड्दा म उठ्दाखेरि मेरो साथीभाइहरू होइन, टप 12 साथीहरू, मेरो कोचेसहरू, एडभाइजर सर, म्यानेजमेन्ट टिम भोइसको सबैले मलाई सम्हाल्नु भएको छ, मलाई प्रेरणा दिनुभएको छ। एकदमै म उहाँहरूप्रति थ्याङ्कफुल छु।
ओके, सिजन 2 को कुरा गर्दाखेरि गीत गाउन बिर्सिने सनी श्रेष्ठ थियो, सिजन 3 मा त्यही काम किरणबाट भयो कि त्यो एकदमै ओभर एक्साइटेड भएर बिर्सिएको हो होइन, पर्फर्म गर्दाखेरि त्यत्रो मासमा हुन्छ होइन, एउटा च्यालेन्ज छ, त्यो भएर बिर्सिएको थियो अथवा वास्तवमै त्यो वर्ड बिर्सिएको?
हजुर हजुर, खासमा के भएको थियो भन्दाखेरि चाहिँ म अलिकति यसलाई क्लियर गर्न चाहन्छु होइन।
ओके, एकदम प्लिज हो।
खासमा चाहिँ मैले अघिदेखि भनिरहेको कुरा, ब्लाइन्ड अडिसनदेखि नै यति धेरै माया पाएँ कि मैले यति धेरै दर्शकहरूले, मेरो आफन्तजनहरूले मलाई रुचाइदिनु भयो कि उहाँहरूको एक्सपेक्टेसन मिट गर्नलाई अब मलाई च्यालेन्ज हुन थाल्यो क्या।
अब मैले अझै बेटर गर्नुपर्छ भनेर म एकदम आत्तिएँ। ब्याटल पनि त्यत्तिकै राम्रो भयो, नकआउट राम्रो भयो। लाइभमा आइसकेपछि के भयो भने जुन त्यो लिरिक मैले अलिकति थोरै लिरिक बिर्सेको पनि होइन खास, त्यो बिटको हजुर एक सेकेन्ड बिट ढिलो उठ्यो, किनभने त्यो पर्फर्मेन्स पनि गरिरहेको थिएँ।
बिटको अलिकति बिच हो,
तर त्यो स्पेसिफिक त्यो पर्फर्मेन्सको टाइममा चाहिँ त्यो हप्ता चाहिँ म अलिकति लो फिल नै गरिरहेको थिएँ। अब अहिले म धेरै कुरा त खुलाउनु अलिकति अब अप्ठ्यारो पनि हुन्छ, मेरो पर्सनल रिजनहरू अलिकति मलाई हेल्थमा पनि थोरै समस्या थियो, अनि अलिकति मानसिक हुन्छ नि धेरै प्रेसरहरू, धेरै सोचाइहरू आफ्नो त्यो जे होस् त्यो हप्ताभरि नै म अलिकति लो फिल गरिरहेको थिएँ आफूले।
अप्ठ्यारो पनि हुन्छ हो नि,
तर पनि मेरो आदरणीय प्रमोद सर, भानु सर मात्रै नभएर सबै भोइसको टिम, मेरो आदरणीय गुरु करणराज कार्कीज्यू होइन, सम्पूर्ण दर्शकहरूले मलाई माया गरेर मेसेजमा, कल्समा होइन शुभेच्छाहरू दिनुहुन्थ्यो। त्यो मायाले नै गरेर फेरि पनि मैले राम्रो प्रस्तुति दिनुपर्छ भनेर म उठेर चाहिँ होइन जे होस् त्यस्तो सिचुएसनहरूले गरेर चाहिँ त्यो चाहिँ भएको थियो। त्यो स्टेज नै त्यस्तो डरलाग्दो प्लेटफर्म हो क्या। अब अगाडि टक्क चारजना त्यति दिग्गज कलाकारहरू बस्नुहुन्छ, अनि फेरि अब अडियन्सहरू हलभरि होइन गाउनु पर्यो।
गाउनु परेको छ, अडियन्स त्यहाँ छन् होइन।
मलाई लाग्छ सबै कन्टेस्टेन्ट्सहरूको केही न केही शब्द अलिकति गलत गाउने केही न केही भइरहेको नै हुन्छ त्यहाँनिर होइन। तर त्यही नै हो, हामीमा मेन चाहिँ अडियन्सहरूको माया, दर्शकहरूको एक्सपेक्टेसनलाई मिट गर्नुपर्ने ठुलो त्यो डर, त्यो चुनौती भएको कारण पनि त्यस्तो हुन्छ हुन चाहिँ।
अब त्यो भोइस अफ नेपालमा पर्फर्मेन्स गरेको सबभन्दा तपाईँको उत्कृष्ट पर्फर्मेन्स चाहिँ कुन चाहिँ थियो जस्तो लाग्छ किरण, आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि?
मैले हरेक प्रस्तुतिहरू नै अब एउटा नयाँ चुनौती हुन्थ्यो होइन, मेहनत उति नै गरेको हुन्छ।
ओके,
र मलाई चाहिँ अब सुरुमै त्यो देखेर तिमीलाई अघि गाएँ नि, त्यो गीत नै सबैको मनमा बस्न सफल भएको थियो त्यहाँबाट नै। अनि अर्को पछि आएर सिमली छाया भन्ने हाम्रो आदरणीय जीवन शर्माज्यूको गीत गाएँ, त्यो चाहिँ मलाई लाग्छ नेपाली जनता, सम्पूर्ण जनताको आवाज हो।
ओके,
सो त्यो गीत पनि मेरो एउटा प्रिय गीत हो।
त्यही गीत सुनौ अब अलिकति।
हुन्छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। Thank you.
कस्तो मिठो गीत गाउनुभयो होइन। जस्तो किरण चाहिँ तपाईँमा एउटा प्रतिभा थियो, एउटा ट्यालेन्ट छ आफ्नै ठाउँमा, दर्शकले साथ दिनुभएको पनि हो, त्यो ट्यालेन्टलाई सो गर्ने मौका पनि पाएकै हो।
हजुर
तर यता कता के देखियो भने तपाईँको त्यो प्रतिभालाई चाहिँ डलरसँग लगेर कम्पेयर गर्न थालियो क्या होइन।
हजुर हजुर
किरणले चाहिँ डलर खर्च गर्यो, यसो गर्यो, किरणको नाम लिने बित्तिकै डलर खेतीको कुरा गर्यो क्या। तब यस्ता कुराहरू तपाईँले सुन्नुभयो होइन, पर्फर्म गर्ने बेलामा क्लोज क्याम्पमा हुँदा कस्तो फिल भएको थियो तपाईँलाई?
हजुर। अघिको जुन कुराहरू भयो नि हाम्रो, त्यसमा गएर थोरै जोडिन जान्छ। त्यो चाहिँ कस्तो भने मैले सुन्थेँ, अलिअलि कता कताबाट सुन्थेँ। म त्यस्तो कुरामा फेरि प्रायोरिटाइज गरेर म त्यति धेरै उ गर्ने मान्छे पनि होइन, तर साथीभाइहरूले यताउति सुन्दाखेरि त्यो अनलाइनमा पुरै ट्रोल्सहरू यस्तो यस्तो देख्दाखेरि चित्त दुख्थ्यो क्या। म त आफ्नो सम्बन्ध नाता जोड्न आएको, मेरो परिवारसँग भेट्न आएको, सपना लिएर आएको होइन। त्यस्तोहरू डलर्स डलर्स भन्दाखेरि हुन त अब हो, भोटमा पुगिसकेपछि भनेको भोट भन्ने बित्तिकै कम्स मनी होइन, पैसा तिरेरै भोट गर्ने हो सबैले नै होला। मेरो अब पनि पैसा तिरेरै भोट गर्नुभयो, मलाई माया गर्ने दर्शकहरूले फ्रीमा गर्न पाउँदै, फ्रीमा एउटै भोट मात्रै हो होइन।
फ्रीमा त गर्नु पनि पाइएन नि,
सो त्यो हिसाबले जस्तै म अमेरिकामा भएपछि त अमेरिकामा त डलर्स नै चल्ने हो, नेपाली रुपैयाँ त चल्दैन।
चल्ने होइन।
भारतमा उता आइसी चल्छ होइन, भारु नै चल्ने हो, अब नेपाली रुपैयाँ त चल्दैन। त्यो हिसाबले अब युकेबाट मलाई भोट गर्नुभयो होला, त्यहाँ पाउन्ड भयो, इजरायल, कतार, मलेसिया, विश्वभरिबाट भोट गर्नुभएको छ नि त। त्यो हिसाबले डलर्स मात्रै चाहिँ होइन, सबैवटा करेन्सी चाहिँ मिलेर चाहिँ
तर तपाईँलाई डलरसँग तुलना गरियो क्या, तपाईँको जुन प्रतिभा, एउटा होनहार प्रतिभावान कलाकार हुनुहुन्छ, तर आज पनि भन्दाखेरि किरण गजमेरले डलरले जितेको त हो नि भोइस अफ नेपाल भन्ने एउटा आरोप लाग्यो
है, रमाइलो लाग्छ सुन्दाखेरि मलाई होइन।
होइन, आरोप लगाइयो क्या, स्वीकार्नुहुन्छ यो कुरा?
म चाहिँ यसलाई कसरी लिन्छु भने अब सम्पूर्ण हजारवटा दिमागको हजारवटा सोच्ने तरिका हुन्छ होइन, हजारवटा आँखाको हजारवटा, कहिलेकाहीँ यताको आँखाले देखेको कुरा त यताकोले भ्याइरहेको हुँदैन भनेपछि त्यो डिफ्रेन्ट पर्सेप्सन हुन्छ मानिसहरूको। म त्यसलाई एकदमै सम्मान गर्छु होइन। उहाँहरूले त्यसरी सोचिदिनु पनि म कुनै गलत तरिकाले म लिँदिनँ यसलाई। म ऊर्जा अझै बरु डलर्स भन्नुहुन्छ भने ठिक छ, उहाँहरूको आफ्नो सोचाइ हो, तर म यसलाई कसरी भन्छु भने जबकि म नेपाली भाषा, कला, साहित्य, सङ्गीतको मायाले नै विगत 8 महिनादेखि यहाँ छु। मैले सर्वस्व त्यागेर आएको छु। एक हिसाबले भन्नुपर्दा म एउटा स्टुडेन्ट हो होइन, मेरो वहाँनिर राम्रो राम्रो छ, मलाई खुसी साथ बाँचिरहेको मान्छे हो। तर कहिले पनि मन जहिले दुखी भएर नेपालमै गएर के गरौँ। हिजो अमेरिकामा पनि स्कुलमा ट्यालेन्ट सो हुँदाखेरि चाहिँ मैले नेपाली गीतै गाएर ट्रफी उचालेको छु क्या। त्यो हिसाबले यहाँ नै गएर भोइस अफ नेपालै रोजेर म यहाँ आएको। सो हामीले अब जस्तै हुन्छ नि विभिन्न कन्ट्रोभर्सीहरू भयो अरे भनेको सुनेँ मैले, म हेर्नु चाहिँ हेर्दैन त्यति, म त्यस्तोमा ध्यान दिँदिनँ। सो बाहिर त्यस्तो कोलाहलहरू भयो अरे, डलर्स भन्यो अरे भनेको सुन्दाखेरि चाहिँ हामीले हामी पछिको जेनेरेसनलाई के सिकाइरहेको छौँ? जसले त्यसो भनिरहनु भएको छ, तपाईँको छोराछोरीले के सुनिरहेको छ, तपाईँको परिवारको साना साना नानीहरूलाई के सिकाइरहनु भएको छ, मैले मेरो छोराछोरीलाई के सिकाइरहेको छु क्या। अब हामीले यस्तै कुरा गर्दै जाने हो भने नेपाली नेपालीको भाइचाराको नाता पनि रहन्छ जस्तो लाग्दैन होइन। गौरव गर्छौँ हामी नेपाली, हामी वीर गोर्खाली हो, हाम्रो इतिहासमा यस्तो छ भनेर गर्व गर्छौँ। सो यसरी नै कोलाहल मचाउँदै जाने, भाइ भाइ भाइबिच लडाइँ गर्ने, यस्तो यस्तो आरोप आक्षेप लाउने हो भने त त्यो गौरव गर्ने एउटा त्यो ऊ पनि रहन्छ जस्तो लाग्दैन क्या। हामीमा लडाइँ भएपछि त्यो गौरवको के भएर इतिहास कहाँ बच्यो र होइन। सो म के भन्छु भने भन्नु पाउनुहुन्छ, आफ्नो उसको पर्सेप्सनको कुरा हो, आफ्नो इच्छाको कुरा हो, तर आफ्नो भावी सन्तानलाई सकेसम्म चाहिँ अलिकति पोजिटिभिटी नै स्प्रेड गरौँ, राम्रो चिज नै सिकाउँ जस्तो लाग्छ। अनि डलर्सले भोट गरेर जितायो भन्ने कुरालाई चाहिँ म ठिक छ, केही पनि छैन, म सम्मानै गर्छु उहाँहरूलाई।
किरणजीलाई म बोल्ने मौका दिन्छु होइन, जुन किसिमको पछि आरोप लगाइयो, अब किरणजीको विचार के हो आज क्लियर गर्ने मौका पनि म दिन्छु होइन।
हजुर हजुर।
भोइस अफ नेपाल सिजन 3 को विनर किरण गजमेर आफ्नो प्रतिभा, आफ्नो भोइस, आफ्नो क्षमताले भएको हो विनर अथवा त्यही डलरले गर्दा भएको?
यो डलरको कुराहरू, डलर्स डलर्स भन्ने कुराहरू मैले कता कता सुनेको चाहिँ हो, तर त्यसलाई मैले कहिल्यै पनि मेरो प्रायोरिटाइज चाहिँ गरिनँ, अघि पनि भनेँ होइन। सो ममा क्वालिटी थिएन, क्षमता थिएन भने त ब्लाइन्ड अडिसनमा चेयर नै नघुम्नु पर्ने हो होइन। सो अझ चारैजना मेरो दिग्गज जिउँदो इतिहास होइन नेपाली साङ्गीतिक दिप सर टर्न हुँदा त म यति खुसी थिएँ कि मैले संसार जितेको फिल भएको थियो क्या। मेरो आवाज सुनेर उहाँ जस्तो एउटा त्यत्रो दिग्गज कलाकार फर्किदिनु भयो, चारैजना कोचेसहरू उत्तिकै सम्मान गर्छु म, फर्किदिनु भयो। त्यो हुनु नै मेरो जित हो जस्तो लाग्छ होइन। त्यहाँबाट ब्याटलमा त झन् दुईजनाबाट एकजना मात्रै लानुपर्ने थियो, त्यहाँबाट पनि म पार भएर गएँ। नकआउटमा तिनजनाबाट एकजना पार भएर गएँ। सो त्यो हिसाबले सोच्दाखेरि चाहिँ कला नै मसँग क्षमता नै थिएन भने त त्यहाँसम्म आउँदैन थियो। सो नकआउट पछि लाइभ राउन्डमा चाहिँ के हुन्छ भने फर्मेटले नै के भन्छ भने दर्शकको मत जसले धेरै माया पाउँछ उसैले चाहिँ प्रत्येक राउन्ड हुँदै फिनालीसम्म पुग्ने हो। सो मलाई लाग्छ मैले सबै श्रोताहरूले मलाई योग्यको ठानेर नै तपाईँलाई एउटा कुरा सोध्छु म होइन, आफ्नो छोराछोरीको आफ्नो परिवारको खुसी घाँस काटेर अरूलाई कसैलाई भोट गर्दैन नि त्यतिकै होइन, यहाँ एक रुपियाँको एक पैसाको महत्त्व छ।
महत्त्व छ।
सो आफ्नो नानी छोराछोरी आफ्नो परिवारको घाँस काटेर कसैलाई भोट हालिन्छ भने त्यो चाहिँ मनैबाट आउँछ क्या, साँच्ची नै माया गरेर नै आउँछ होइन। सो त्यो हिसाबले पनि म चाहिँ लकी पनि ठान्छु कि सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण मेरो आफन्तजन नेपाली भाषी नेपाली जाति मनमा नेपाल शिरमा नेपाल बोकेर बस्नुभएको सम्पूर्णको माया पाएँ, उहाँहरूको काखमा लुटपुटिने पाएँ होइन। त्यही हिसाबले तपाईँहरूले पनि मलाई खर्चिनु भयो, आफ्नो टाइम आफ्नो पैसा भनौँ या होइन भोटको लागि खर्चिनु भयो। सो म एकदमै धन्यवादी छु। र कला नै नभइकन पैसाले मात्रै जित्थ्यो भने त भोलि गएर कोही कसैले पनि टाइटल किन्न सक्छ नि। म आफै ब्यागमा डलर्स पैसा बोकेर पनि आउँथ्यो होला। म अमेरिकामा भए पनि म त्यस्तो सम्पत्ति भएवाला मान्छे होइन। मेरो मामु ड्याडीले अहिले पनि नर्मल लेभलको जब गरेर मलाई र मेरो भाइ छ, हामी दुईजना छोरालाई पालिरहनु भएको छ होइन। हामी पनि त्यस्तो एकदमै धनी धेरै जग्गा मतलब हुन्छ नि प्रशस्त सम्पत्ति भएको मान्छे होइन होइन। त्यो हिसाबले भन्दाखेरि चाहिँ डलर्सले नै जित्यो भन्नुहुन्छ भने पनि ठिक छ, त्यो यहाँहरूको आफ्नो सोचाइ आफ्नो मनको कुरा होला, तर त्यसलाई पनि म सम्मान गर्छु, उत्तिकै सम्मान गर्छु। राम्रो भन्नुहोस्, नराम्रो भनिदिनु भएको छ, मेरो लागि माया नै दर्शाउनु भएको, मेरो लागि सोचिदिनु, मेरो लागि त्यति बोलिदिनु नै मेरो लागि चाहिँ म चाहिँ त्यसलाई ऊर्जा, एउटा शक्ति, माया नै ठान्छु। म त यसरी
तर किरण गजमेर डलरबाट जितेर आएको होइन कि वास्तवमा एउटा प्रतिभा थियो र त्यो प्रतिभाको कदर गर्दै भोइस अफ नेपाल सिजन 3 को एउटा पगरी गुथाइएको, यति चाहिँ हामी पनि भन्न सक्छौँ,
हजुरले त्यति भनिदिनु भयो मेरो लागि ठुलो कुरा।
होइन त? ओके, अब फेरि कुराकानीलाई अगाडि बढाउँ होइन।
हजुर, thank you.
अब म्युजिक फिल्डमा परिवारको दुईजना छोरा म्युजिक फिल्डमा हुनुहुन्छ, फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट भयो?
फ्यामिलीबाट त मलाई यति धेरै सपोर्ट छ बच्चैदेखि नै, मलाई कुनै कुरामा छेकबार छैन। अब जस्तै म घरको जेठा छोरा हो नि त, मैले प्राय फ्यामिलीको पनि मलाई त्यो जिम्मेवारी छ। अब म विगत 8 महिनादेखि यहाँ बसिरहँदाखेरि पनि कुनै त्यस्तो केही छेकबार छैन, जसरी हुन्छ सपोर्ट गर्नुभएको छ। बरु अलिकति केही कुराले प्रेसर हुन्छ भनेर मलाई कस्तो केही त्यहाँ केही भइरहेको छ, घरमा के बितिरहेको छ त्यो पनि मलाई भनिदिनु हुँदैन। यति धेरै सपोर्ट छ कि अब फ्यामिली अहिले त झन् अब म मेरो परिवारको मात्रै भइनँ जस्तो लाग्छ, संसारभरिको मेरो आफन्तजनहरूको परिवारको सदस्य भएको छु होइन। सो मेरो आमा बुवा, मेरो परिवार, काका काकी सबैजनासँग म एकदमै थ्याङ्कफुल छु।
अब जुन तपाईँलाई विनर भइसकेपछि केही तपाईँको भनाइहरू लिने क्रममा तपाईँले पाएको पुरस्कारका कुराहरू पनि निस्के, तपाईँले पाउनुभएका अब गाडीका कुराहरू पनि निस्के, मलाई सोध्नु मन लाग्यो, त्यो सुन्दाखेरि मलाई पनि आनन्द लागेको थियो होइन।
हजुर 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 हजुर,
अब फेरि पनि प्रत्यक्ष रूपमा भेटेरै पनि तपाईँकै आवाजबाट तपाईँकै होइन भनाइ सुन्न मन लाग्यो।
त्यही हो। अब प्राइजको कुरामा चाहिँ मेरो सपना थियो कुनै दिन नेपाल गएछु भने, भोइस अफ नेपालमा मात्रै होइन कि नेपाल चाहिँ पुगेछु भने चाहिँ केही न केही यो हस्पिटलको क्षेत्रमा, यो हेल्थ सेक्टरको क्षेत्रमा केही न केही चाहिँ कन्ट्रिब्युसन गर्न पाऊँ भन्ने सपना थियो। र मेरो किनभने मेरो फ्यामिलीमै पनि मेरो हजुरमुवा चाहिँ त्यो शिविरको बसाइ हुँदाखेरि हस्पिटलसम्म पुऱ्याइयो, तर अब हुन्छ नि विभिन्न कारणले गर्दा एम्बुलेन्स टाइममा पनि नआउने त्यस्तो सिचुएसन थियो। हजुरआमाले ज्यान गुमाउनु परेको त्यो पीडा जहिले रहने क्या मेरो मनमा। अनि भोइस अफ नेपालमा आएँ, अब फिनालीसम्म आएँ र त्यतिखेर एउटा टाइममा चाहिँ मैले यदि मैले जितेछु भने, ल हकदार त 4जना मध्ये म पनि हो, यदि मैले जितेछु भने चाहिँ म यो चिजहरू गर्छु भनेर एउटा मनमा कतै राखेको थिएँ। साँच्चै नै मेरो भागमा पऱ्यो। अनि मैले अनाउन्स पनि गरेँ, त्यो 25 लाख रुपियाँबाट जति पनि ट्याक्स कटेर मेरो भागमा आउँछ पैसा, त्यसको चाहिँ पूर्वको शरणार्थी शिविरमै जहाँबाट म हुर्केँ त्यहाँनिर एउटा एम्बुलेन्स अनि एउटा पूर्व भयो। अनि नेपालको अब पश्चिम भागमा एउटा आफै बरु सकेसम्म चाहिँ आफै गएर हेरेर निड भएको ठाउँमा चाहिँ अर्को एम्बुलेन्स चाहिँ डोनेट नै गर्ने हाम्रो सल्लाह भएको छ। जस्तै त्यहाँ पैसाहरू अलिकति अपुग भयो भने मेरो परिवारबाट सँगसँगै international welfare and support foundation हुनुहुन्छ, जसले मलाई विगत 8 वर्षदेखि यहाँ विगत 8 महिनादेखि यहाँनिर मेरो रहनसहनमा पनि धेरै हेल्प गर्नुभएको छ, ब्याक सपोर्ट छ। बामा भुटनिस अमेरिकन म्युजिक एसोसिएसन, उहाँहरूले पनि धेरै ठुलो सपोर्ट हुनेछ निड भएको ठाउँमा भन्नुभएको छ। सो त्यो प्लानमा चाहिँ मैले चाहिँ जुटिरहेको छु अहिले हालमा चाहिँ।
भोइस अफ नेपालको कुरा गर्न चाहेँ, चाहेर नचाहेर भोइस अफ नेपाल विवादमा आइरहेछ होइन। कहिले पैसा दिएन भनेर विवादमा आउँछ, प्राइज विनरले पाउने प्राइज दिएन भनेर, कहिले जुन क्राइटेरियाको कुरामा भोइस अफ नेपालमा चाहिँ अब जस्तो भोइस अफ नेपालमा मात्रै होइन, अब जब चाहिँ भोटिङको कुरा गर्ने पैसाको कुराहरू आउँछ, तपाईँ त एउटा विनर पनि भइसक्नु भएको छ, 8 महिना भोइस अफ नेपालको टिमसँग बिताउनु भयो, सुखका दिन पनि तपाईँले त्यहाँ देख्नुभयो होला, दुःखका क्षण पनि बिताउनु भयो होला।
हजुर हजुर
के रहेछ जुन किसिमको यो बाहिर कन्ट्रोभर्सी, त्यो जुन स्क्यान्डलहरू आइरहेको छ, यो सही हो अथवा गलत हिसाबले आएको जस्तो लाग्छ तपाईँलाई?
अब मैले त्यो सबै स्क्यान्डल्सहरू चाहिँ मैले फलो गर्न पाएको छैन होइन, मैले सबै हेरेको छैन।
जस्तो भनौँ न, अब तपाईँसँग रिलेटेड कुरा होइन, अब सिजन 1 को सिडिजीले चाहिँ विजय अधिकारीजीले मैले प्राइज पाइनँ, गाडी पाइनँ, पछि मात्रै पाएँ भन्ने कुरा गर्नुभयो।
ए हजुर हजुर हजुर,
सिजन 2मा खासै विवाद केही पनि आएन। अब सिजन 3मा तपाईँ खुलेर भन्न सक्नुहुन्छ नि त, अब त तपाईँले पाउनुभएको प्राइजहरूको कुरा त्यस्तो के छ?
मैले यो विषयमा चाहिँ अब सिजन 1 र सिजन 2 त अब मलाई केही पनि थाहा छैन होइन, म उतै थिएँ।
थाहा भएन,
अब उहाँहरूको आफ्नै के कन्ट्र्याक्टहरू, आफ्नै त्यो लेनदेनको कुराहरू उहाँ त्यसमा त मैले केही बोल्न पनि मिल्दैन।
थियो होला, त्यसलाई छोडिदिउँ, मिल्दैन पनि, नबोलौँ, तपाईँको कुरा गरौँ।
तर हजुर सिजन 3 को कुरामा चाहिँ अब मैले जुन त्यो 25 लाखको क्यास प्राइज त्यो छ, अबको भोलि पर्सि नै हामी मिटिङ सेटअप गरेका छौँ हामीले, हाम्रो सुशील सर, लक्ष्मण सर सँगसँगै उहाँहरूको म्यानेजमेन्ट टिमसँग गरेर चाहिँ अनि त्यो कन्ट्र्याक्टमा साइन गरेर चाँडै नै त्यो अब कति ट्याक्सहरू के हुन्छ त्यो मिलाएर चाहिँ मैले पाउँदैछु। यसमा ढुक्क हुनुहोला सम्पूर्ण दर्शकहरू, महानुभावहरू, कुनै पनि त्यस्तो नहोला भन्नेमा चाहिँ म विश्वस्त छु।
अब किरणको अब पर्सनल कुरा गर्न चाहन्छु, सिङ्गल हो कि मिङ्गल हो?
हजुर हजुर। म भन्नुको मतलब सिङ्गलै छु अहिले, सिङ्गलै बसिरहेको छु।
सिङ्गल अथवा कसैसँग अफेयर छ कि छैन, अथवा तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
अफेयरको कुरामा चाहिँ अहिले चाहिँ म सिङ्गल नै छु।
अहिले चाहिँ भने पहिला चाहिँ कसैसँग अफेयर हुनुहुन्थ्यो, ब्रेक भयो, अब यस्तो कुरा।
होइन, त्यो होइन, त्यस्तो होइन। जस मलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ होइन।
ओके, डिप्लोमेटिक एन्सर होइन, सिधा कुरा।
हो, अब त्यो हिसाबले जस माया गर्ने मान्छे कुनै टाइम थियो होला।
अझ त्यस्तो कोही माया गर्ने मान्छे पाउनु भएको छ जोसँग चाहिँ लाइफै बिताउँ, उसँगै बसौँ?
अब यो उमेर पनि सानै छ हेर्नुहोस् होइन,
उमेर पनि अब त त्यति सानो पनि भएन होइन?
सानै छु
कति वर्ष लाग्नुभयो?
म अहिले, अब 24, अब 25को।
24 भनेको त ठुलै भइसक्यो अब।
हजुर
अब कानुनले पनि अब ठुलै भइसकेको छ।
हजुर हजुर। होइन त्यो त त्यो हो, तर मलाई के लाग्छ भने अझै पनि बच्चै छु, अलिकति परिपक्व भएको छैन कि, किनभने यो रिलेसनसिप अनि यो विवाह गर्ने भनेको त ठुलो डिसिजन हो नि त लाइफको।
ओके,
तपाईँको 25 वर्ष भएँ, अब 25 वर्ष म कोही मान्छेसँग विवाह गर्दैछु भने अबको 40-50 वर्ष अझै उसँगै लाइफ स्पेन्ड गर्ने हो। त्यो एकदमै त्यो ठुलो डिसिजन, एकदम म्याच्योर तरिकाले डिसिजन लिनुपर्छ जस्तो लाग्छ। अहिले केही छैन मेरो दिमाग।
हामी यसरी बुझौँ, आजको दिनसम्म किरण गजमेर सिङ्गल छ, डबल हुने प्रतीक्षामा छ।
हजुर, ढुक्क ढुक्क हुनुहोस्।
कस्तो प्रकारको पार्टनर आइदियोस् जस्तो लाग्छ तपाईँलाई लाइफमा?
अलि अर्ली नै भयो जस्तो लाग्छ, त्यस्तो केही छैन क्राइटेरिया। त्यो जे होस्, अब म मेरो जस्तै नेचर शालीन होस् होइन, बुझिदियोस् पार्टनरले। अब किनभने फेरि यो अलिकति इन्टरटेनमेन्टको फिल्डमा भइसकेपछि अन्डरस्ट्यान्डिङ चाहिँ धेरै नै हुनुपर्छ जस्तो लाग्छ।
ओके
कतिवटा कुरामा मैले पनि गर्नुपर्ने हुन्छ र मेरो पार्टनरले पनि त्यस्तै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो त्यही नै हो, माया गरोस्, मेरो फिल्डलाई बुझोस्, एकअर्कामा त्यो माया जब त्यहाँ सम्बन्धमा रेस्पेक्ट हुन्छ नि, माया त्यहाँ अभियसली हुन्छ। सो सबैभन्दा ठुलो कुरो चाहिँ सम्मान, आफू एकअर्काप्रतिको सम्मान र त्यो सद्भाव चाहिँ होस् जस्तो लाग्छ। माया त्यहाँ अलिक अलरेडी हुन्छ।
ओके, अब मेरो बुझाइमा किरण गजमेर दुईटा देशसँग एट्याचमेन्ट देखियो, एउटा नेपालसँग, नेपालीपनसँग, अर्को अमेरिकन।
हजुर हजुर हजुर।
आफ्नो लाइफ पार्टनर चाहिँ को होस् जस्तो लाग्छ? नेपाली होस् जस्तो लाग्छ, नेपालमा रहेको नेपाली होस् जस्तो लाग्छ, अथवा अमेरिकन होस् जस्तो लाग्छ?
मलाई चाहिँ विश्वको जुनै पनि कुनामा भए पनि नेपाली नै होस् नै लाग्छ। जहाँ बसे पनि मेरो पार्टनर जहाँ हुनुहुन्छ, अब त्यो अहिले त होइन कहाँ हुनुहुन्छ होला, तर नेपाली नै भए चाहिँ राम्रो हुन्छ।
कहाँ हुनुहुन्छ होला हो कि मोबाइलमा फोटोसोटोहरू छ कि?
मेरो फोनमै म देखाइदिन सक्छु, म आफ्नै राखिरहेको छु क्या, म आफूलाई त्यति धेरै माया लाग्छ, प्रोफाइल नै मेरो आफ्नै राखेको छु क्या, फ्यामिलीको छ।
सबभन्दा बढी आफ्नै माया गर्नुहुन्छ।
हजुर।
ओके, भनेपछि अहिलेसम्म जे होस् आफ्नै बारेमा मात्रै सोच्ने मौका पाउनु भएको छ।
अब त झन् यति धेरै जिम्मेवारी छ, यति धेरै एउटा त्यो रेस्पोन्सिबिलिटी छ नि त, त्यो हिसाबले त अझ मैले यो चिजबाट अलिकति थोरै टाढै बस्नुपर्छ कि जस्तो लाग्छ केही समयको लागि। अब फेरि
अहिले त धेरै मन पराउने मान्छे पनि आयो होला नि त, यो 8 महिनाको पिरियडमा त तपाईँलाई सेलिब्रेटी बनाइसके, तपाईँको त लाखौँ फ्यान भइसके, त्यति मध्ये अहिलेसम्म कोही आएको छैनन्?
फ्यान भन्दा पनि
मनमै बस्ने खालको फ्यान चाहिँ आउनु भएको छैन?
मेरो परिवार, मेरो आफन्तहरू जो भन्छु म चाहिँ होइन, यति धेरै हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, तपाईँको लागि व्रत बस्छु, तपाईँको राम्रो पर्फर्मेन्स होस्, व्रत बस्छु तपाईँको लागि हुन्छ नि।
ओके,
बिहान मैले रेस्पोन्स गर्न, रिप्लाई गर्न नपाएको भने पनि बिहान गुड मर्निङ, बेलुका गुड नाइट आइ नै रहेको हुन्छ क्या। बरु मैले कतिवटा उसमा रिप्लाई गर्न पाएको हुँदैन, बिजी भएर भनौँ या। सो धेरै हुनुहुन्छ, माया गर्नुभएको छ, अब सपनामा बाँचिरहेको छु अहिले होइन। सो योभन्दा भाग्यमानी अरू के हुन्छ जस्तो लाग्छ क्या।
ओके, अब यति मिठो कुराकानी गर्दा गर्दै फेरि एउटा गीत सुनौँ अनि रमाइलो गर्छु म।
जनम जनम जिउलासँगै भाकेर भर पिपलो, छोएर बर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, भाकेर भर पिपलो।
अब म केही रमाइला क्वेसन सोध्छु नेपाली म्युजिक फिल्डबाट, नेपाली चलचित्र क्षेत्रबाट, गाउँखाने कथाबाट।
हजुर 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 हजुर
आएन भने म तपाईँलाई क्लु पनि दिन्छु होइन? र यो क्वेसन सोध्नुको मतलब तपाईँलाई कन्ट्रोभर्सीमा ल्याउनु होइन, तपाईँलाई विवादमा ल्याइदिनु होइन, ताकि तपाईँ मार्फत धेरै दर्शकले नयाँ कुरो पनि थाहा होस् भन्ने हिसाबले हो म सोध्छु है त।
हजुर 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 हजुर, म कोसिस गर्नेछु।
आएन भने म क्लु दिन्छु है, हुन्छ?
हस् हस् हस्।
ओके, गायक शिवशङ्कर, म गायन क्षेत्रकै क्वेसन सोधिरहेँ, शिवशङ्करको फ्यामिली नेम, उहाँको कास्ट तपाईँलाई थाहा छ?
एकदमै दिग्गज कलाकार हो। मैले उहाँको कम्पोजिसनहरू मैले सुनेको छु, तर लास्ट नेममै चाहिँ अलिक कन्फ्युजन भयो मलाई।
ओके, म भन्छु ल त, मानन्धर।
हजुर, मानन्धर, ए हजुर हजुर।
ओके, सेकेन्ड क्वेसन, अब पहिलो नेपाली आइडलको नाम तपाईँलाई थाहा छ?
नेपाल आइडल बुद्ध लामा,
नेपाल आइडल होइन होला?
पहिलो नेपाल आइडल फ्रेन्चाइज हो कि नेपाल?
हजुर, फ्रेन्चाइज हो।
पहिलो नेपाल आइडल त बुद्ध लामा नै हो।
सही जवाब हो। तपाईँलाई मैले झुक्क्याउने प्रयास गरेको थिएँ, मैले असफल प्रयास गरेछु
मलाई हजुर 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 एकदमै यो नर्भस भइहाल्ने क्या हो।
है। ठिकै छ, अब म अगाडि बढ्छु।
हजुर हजुर
भोइस अफ नेपाल एउटा फ्रेन्चाइज हो होइन?
हजुर,
कुन देशको फ्रेन्चाइज हो यहाँलाई थाहा छ?
हल्यान्ड
होइन होला यो पनि।
हो। म यसमा चाहिँ कन्फिडेन्ट छु।
अब राजाको विश्वास गर्नु छोड्नुहोस् ल, अब आफ्नै कुरा भन्नुहोस् ल।
हजुर हजुर हजुर
एकदमै सही जवाब दिनुभएको छ, हल्यान्डको फ्रेन्चाइज हो, नेपालमा आएको छ। अर्को क्वेसन, यो गाउँखाने कथासँग सम्बन्धित क्वेसन हो होइन?
हजुर हजुर।
अँध्यारोमा हराउँछु, उज्यालोमा आउँछु, के हो? अथवा अँध्यारोमा हराउँछु, उज्यालोमा देखिन्छु।
अँध्यारोमा हराउँछु, उज्यालोमा देखिन्छु। घाम,
भएन, अर्को छ
घाम नै हो। क्लु दिनुहुन्छ कि?
क्लु, हामीसँगै सम्बन्धित हो। हामी कतैतिर जाँदाखेरि पनि हामी सँगसँगै हिँडेर।
छाया छाया छाया।
सही, एकदम छाया अँध्यारोमा देखिँदैन नि त होइन?
हजुर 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 हजुर,
हुन त घामलाई पनि मान्न सकिने अवस्था छ, तर अब छायालाई नै मानिराखिएको छ।
छाया नै हो। हजुर हजुर
एकदमै सही जवाब दिनुभएको छ। अब सुप्रसिद्ध गायक उदित नारायण झाको कुरा गर्न चाहन्छु। उदित नारायण झाले नेपालमा दुईटा चलचित्रमा काम गर्नुभयो होइन, एउटा नायकको रूपमा।
हजुर हजुर।
त्यो चलचित्रहरूको नाम थाहा छ?
कुसुमे रुमाल, कुसुमे रुमाल एउटा भयो।
अनि
मैले त्यो चाहिँ चलचित्र हेरेको पनि चाहिँ अर्को चाहिँ म अलिक कन्फ्युज चाहिँ हो, तर पिरती हो कि भन्ने।
म क्लु दिन्छु है त, तपाईँलाई क्लु दिनै परेन।
हजुर, पिरती
ओके, पिरती नै हो।
पिरती हो।
यो उदित नारायण झा र दिपा नारायण झाको लभ स्टोरीसँग आधारित मुभी थियो, पिरती नै थियो।
ए हजुर, ए हजुर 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 हजुर
सही जवाब, मैले क्लु दिन आवश्यक नै परेन। ओके, अब अर्को क्वेसन सोध्छु म तपाईँलाई, यो गाउँखाने कथासँग सम्बन्धित क्वेसन हो।
हजुर हजुर
अगाडि हिँड्दै जान्छ, पछाडि थुनिँदै जान्छ, के हो?
हजुर। अगाडि हिँड्दै जान्छ।
पछाडि थुनिँदै जान्छ।
क्लु,
यो पनि हामीले डेली युज गरेकै चिज हुनपर्छ।
कपडा, कपडाभित्रै हो।
अरे
मलाई यो गाउँ खाने कथा चाहिँ अलि अप्ठ्यारै लाग्ने रहेछ जस्तो फिल पनि भयो होइन, तर अब एउटा यसो
गाह्रै हुन्छ त तपाईँ कपडासम्म पुगिसक्नु भएको छ होइन, त्योसँग नजिकै नजिकै पुग्नु भएको छ।
हजुर, त्यो फाटेको चिजलाई सिलाउने त्यो सियो धागो हो कि जस्तो पनि लाग्छ हो।
एकदम सही जवाब, किनभने सिउँदै गयो, अगाडि हिँड्दै जान्छ, पछाडि त थुनिँदै जान्छ नि त, सियोको त च्यातेको अथवा सिउँदै जान्छ नि त।
हजुर हजुर, ए हजुर हजुर हजुर, एउटा लेसन भयो जस्तो सिकेँ मैले आज।
सही जवाब दिनुभएको छ, त्यो पनि हो। ओके, अब अन्तिम क्वेसन, दुईटामा एउटा रोज्नुपर्छ।
हजुर हजुर
यो चाहिँ म रोज्दिनँ भन्नु पाइएन यसमा चाहिँ है।
है, हुन्छ।
यो भोइस अफ नेपाल हुँदा तपाईँको केही साथीभाइसँग एट्याचमेन्ट राम्रो देखियो क्या होइन, धेरै सेयर पनि गर्नुभयो, धेरै कुराहरू गर्नुभयो।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
तपाईँ भोइस अफ नेपालमा एट्याचमेन्ट हुनुभएका दुईजनाका नाम लिन्छु, एकजनाको नाम लिनै पर्छ, नाइ भन्न पाइँदैन, नाइ नभन्नु ल है त।
हजुर हजुर हजुर
ओके, एकजना हुनुहुन्छ रवि गतराज, जससँग सँगै गाउनुभयो
हजुर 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 हजुर,
होइन, धेरै मन पराउनु भयो, धेरै साथी, रविको आमाको कान्छा छोरा हुँ भनेर पनि भन्नुभयो, दाजुभाइ नै भयो, कुनै शङ्का भएन।
दाजुभाइ। हजुर।
अर्को तपाईँलाई साथ पनि दिएको थियो झरना राई।
ओहो,
यहाँ आयो क्या अब रविलाई रोज्नुहुन्छ अथवा झरनालाई रोज्नुहुन्छ?
तपाईँले,
झरना मेरो बहिनी पनि हो।
मैले चाहिँ त्यो कन्टेस्टेन्ट्सहरूबाटै कोही एक्सपेक्ट गरेको थिएँ अब।
होइन होइन, त मैले अघि भनेको थिएँ तपाईँको एट्याचमेन्ट, तपाईँसँग झरनाजीसँग तपाईँको एट्याचमेन्ट देखियो, तपाईँलाई एकदमै सहयोग गरेको यो 8 महिनामा भन्ने त्यो मैले हेरेको थिएँ।
हजुर, एकदमै एकदमै। हजुर हजुर, म
रवि तपाईँको बेस्ट फ्रेन्ड देखियो होइन, रवि आउट हुँदाखेरि तपाईँलाई जितेकोमा गर्व लागेको भन्दाखेरि पनि रवि आउट हुँदाखेरि तपाईँ दुःखी हुनुहुन्थ्यो।
एकदमै हजुर।
आज दुईजनामा एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
म यसलाई के भन्छु भने ठिक छ, अब रवि त मेरो अब परिवार नै हो, मेरो फ्यामिलीभित्रको मान्छे भयो।
ओके
हामी बिचमा त्यो अहिले अब सँगै पनि बस्छ नि हामी त हो।
ओके,
झरना राई नै भन्छु होला म यसमा, यो क्वेसनको एन्सर चाहिँ।
झरना राईको लागि रविलाई छोडिदिने।
त्यसरी होइन, त्यस्तो चाहिँ होइन, तर जस उहाँप्रतिको मेरो एउटा जुन सम्मान छ, जुन उहाँलाई म जति रेस्पेक्ट गर्छु नि, जति माया गर्छु, एउटा जस तपाईँले अघि भन्नु फर्मेट त दिनुभएको एउटा होइन, सो त्यो हिसाबले रविले पनि मेरो ठाउँमा हुनु भने म्यामलाई नै नाम लिन्थ्यो कि जस्तो लाग्छ होइन।
ओके ओके, हो नि, हो नि।
सो रवि र म त छँदैछौँ, दाजुभाइ नै हो होइन, सो झन राई नै भन्छु।
किरणजी, समय दिनु धन्यवाद। यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ, तपाईँको लाखौँ करोडौँ फ्यानले यति बेला हामीलाई हेरिराख्नु भएको छ, जसले तपाईँलाई आजको यो पहिचान दिलाउन सफल भएको छ, ती दर्शकले के भन्न चाहनुहुन्छ?
हजुर एक्ज्याक्टली, एकदमै खुसी छु। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद, यहाँहरूको कन्ट्रिब्युसन, सेक्रिफाइसेस होइन भएर नै म यहाँ आज यो ताजको हकदार बनाइदिनु भएको छ, जिम्मेवारी दिनुभएको छ। यहाँहरूप्रति म सदैव आजीवन ऋणी नै हुनेछु। यहाँहरूको मायालाई कसरी हुन्छ राम्रोभन्दा राम्रो गीत सङ्गीत गाएर यहाँहरूको मनमा बसिरहने कोसिसमा नै म दिनौँ दैनिकी मेरो मेहनत हुनेछ। Thank you so much सबैलाई।
समय दिनुलाई धन्यवाद। र अब हाम्रो अर्को इन्टरभ्यूमा चाहिँ नेपालको सबैभन्दा व्यस्त गायक किरण गजमेर मेरो आजको गेस्ट हुनुहुन्छ भनेर भन्न पाऊँ। सफलताको शुभकामना।
हजुरहरूको आशीर्वाद मलाई जहिले पनि लागिरहोस्।
हस्, thank you.
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा नेपालले पाएको राम्रो प्रतिभावान कलाकार, भोइस अफ नेपाल सिजन 3 को विनर किरण गजमेरसँग रमाइलो कुराकानी भयो। पक्कै पनि इन्जोय गर्नु होला। फेरि पनि अन्य गेस्टको साथमा आउने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।